नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल। प्रत्यारोपण सफल भएसँगै ओली आईसीयूमा। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले पद तथा शपथ ग्रहण गरे। नेपाली कांग्रेसका असन्तुष्ट नेताहरूद्वारा प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सफल रूपमा मृगौला प्रत्यारोपण गरिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले शल्यक्रियापछि पत्रकार सम्मेलन गर्दै ओलीमा प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको जानकारी पनि दिनुभयो। खड्काका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। उहाँले प्रधानमन्त्री ओलीको सबै कुरा सूचकाङ्कमा राम्रो अवस्थामा रहेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री ओलीलाई सघन उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीलाई मृगौला दिने उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको खड्काले बताउनुभयो। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभाका निर्वाचित 18 सांसदले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका हुन्। संसदको लोत्सो हलमा बुधबार बिहान आयोजित एक कार्यक्रमबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदहरूलाई शपथ गराउनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 को उपदफा 1 को व्यवस्था अनुसार संविधानको धारा 86 को उपधारा 2 बमोजिम राष्ट्रिय सभा सदस्यलाई राष्ट्रिय सभाका अध्यक्षले शपथ गराउने व्यवस्था छ। गत 9 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठसहित नेकपाका 16 र राष्ट्रिय जनता पार्टीका 2 जना उम्मेद्वार निर्वाचित भएका थिए।
मान्य सदस्यहरू, म भन्छु, त्यसपछि यहाँले आफ्नो आफ्नो नाम भन्ने सबै पढ्न सक्ने भएको हुँदा त्यसपछि मैले भनिरहनु पर्ने कुरो आफ्नो हातमा छ, त्यही बेहोरा सबै पढ्नु। म
मान्यज्यू।
अब सूचना।
नेपाली कांग्रेसका असन्तुष्ट नेताहरूले उपसभापति विमलेन्द्र निधिले डाकेको प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेका छन्। पूर्व महामन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको भेलाले प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेका हुन्। महाधिवेशनको मिति तोकिएको अवस्थामा आचार संहिता अनुसार पनि प्रशिक्षण गर्न नमिल्ने भएकाले महाधिवेशन प्रभावित पार्न उपसभापतिको भेला आयोजना गरेको पौडेलको निष्कर्ष छ। भेलामा संलग्न कांग्रेस नेता बद्रीप्रसाद पाण्डेले पार्टी नै महाधिवेशन केन्द्रित हुनुपर्ने बेला अन्य कार्यक्रममा सहभागी नहुने निर्णय गरेको बताउनुभयो।
मुख भइसक्यो। हामीले तल्लो तहदेखि केन्द्रीय महाधिवेशनसम्मको कार्यतालिका सार्वजनिक गरिसक्यौँ। वर्तमान केन्द्रीय कार्य समितिको हाम्रो विधान अनुसारको अवधि पनि समाप्त भइसक्यो। त्यसैले अब हामी सम्पूर्ण रूपमा महाधिवेशन केन्द्रित हुनुपर्छ, हाम्रा क्रियाकलापहरू अधिवेशन केन्द्रित हुनुपर्छ। अरू विषयमा यतिखेर आएर विषयान्तर हुने, नयाँ नियुक्तिहरू गर्ने, नयाँ संरचनाहरू खडा गर्ने, प्रशिक्षण लगायतका अन्य कामहरूका नाममा यदि हामीले अधिवेशनको प्रक्रियालाई, अधिवेशनको कामलाई प्रभावित गर्यौँ भने महाधिवेशनसम्म प्रभावित हुन्छ। त्यसैले अब हाम्रो सम्पूर्ण ध्यान महाधिवेशनमा केन्द्रित हुनुपर्छ भन्ने हिसाबले आज केन्द्रीय कार्य समिति, वरिष्ठ नेता लगायत केन्द्रीय कार्य समितिका नेताहरू, जिल्ला उपलब्ध जिल्ला सभापतिहरू, उपलब्ध जिल्लाका उपसभापतिहरू समेत बसेर अब हामी पार्टीले गर्ने अधिवेशनसँग सम्बन्धित प्रक्रियामा सक्रियताका साथ लाग्ने, अरू प्रक्रियाहरूमा, अरू कार्यक्रमहरूमा, अरू कामहरूमा हामी विषयान्तर भयौँ भने अधिवेशन प्रभावित हुन्छ। त्यता नजाने र त्यता नजानका लागि नेतृत्वलाई आग्रह गर्ने, नेतृत्व पनि विषयान्तर गर्नेतिर नजाओस् भन्नका लागि आजको भेला भएको थियो र त्यो भेला सम्पन्न भयो।
त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीका शुभेच्छुक तथा कार्यकर्ताले स्वास्थ्य लाभको कामना गरेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीको तस्बिरसहितको प्लेकार्ड बोकेर शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य लाभको कामना गरेका हुन्। प्रिय प्रधानमन्त्री चाँडै निको हुनुस् लगायतका सन्देश बोकेर उनीहरू अस्पताल परिसरमा उभिएका थिए। प्रधानमन्त्रीको स्वास्थ्यबारे बुझ्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, भूमि तथा व्यवस्था मन्त्री पद्मा अर्याल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ लगायत उच्च सरकारी अधिकारी तथा नेताहरू शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओलीको शल्यक्रिया जारी रहेको र 4 बजेपछि सकिने चिकित्सकले जानकारी दिएको बताउनुभयो।
बजे बेलुका प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका सन्दर्भमा, स्वास्थ्य स्थितिमा भएको प्रगतिका सन्दर्भमा र आज चाहिँ ट्रान्सप्लान्ट प्रत्यारोपणको चाहिँ 4 बजे सकिन्छ भन्ने विश्वास छ। चिकित्सकहरूले यही भन्नुभएको छ। 4 बजे अस्पतालका तर्फबाट औपचारिक रूपमा स्वास्थ्य बुलेटिन निस्कन्छ, विज्ञप्ति निस्कन्छ, त्यो तपाईँहरूले पछ्याउनुहोला। उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ। अपरेसन थिएटरमा प्रवेश गराइसकेपछि अघि डाक्टर साहबले पनि भन्नुभयो, झन्डै 5 घन्टा बढीमा 4 घन्टा घटी यो समय चाहिँ अपरेसनमा लाग्छ। डाक्टरहरूको टिमले, विशेषज्ञहरूको टिमले यो अपरेसन गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्दै प्रतिनिधि सभाले विशेष प्रस्ताव पारित गरेको छ। दोस्रो पटक मृगौलाको प्रत्यारोपण गर्नुभएका ओलीको स्वास्थ्य लाभको कामना गर्दै बुधबारको प्रतिनिधि सभा बैठकले विशेष प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्नि सापकोटाले विशेष प्रस्ताव राख्नु भएको थियो।
Cardio thoracic vascular and transplant सेन्टरमा मृगौला प्रत्यारोपणको कार्य भइरहेकोमा प्रतिनिधि सभाको यो बैठक सम्माननीय प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण कार्य सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्दछ। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछ। उक्त प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
संसदीय समितिमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफाबारे छलफल सकिएको छ। बुधबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा विधेयकको दफाबारे छलफल सकिएको समितिका सभापति जयपुरी घरतीले जानकारी दिनुभयो।
यस दफामा रहेको संरक्षक समितिको सिफारिस समितिको सदस्य, अध्यक्ष, उपाध्यक्ष।
खालि मैले मन्त्रालयलाई सहजीकरण गर्नको लागि यो दफा 34 को संशोधनलाई मन्त्रालय भन्ने यता
यो 30 को विषय मान्य गगन थापा पढ्नु भयो।
मेरो 31मा।
मान्य धन्यवाद। सचिवजीले यसको विषयमा राखिदिनुको लागि यो दफा 30 देखि 37 सम्म केही छ? छैन भने म अगाडि बढेँ।
म गगन थापालाई सम्पूर्ण सहमत छु। वास्तवमा अस्ति मैले भनेको थिएँ, अहिले एआइटीको अध्यक्ष चाहिँ इन्क्लुडिङ एमआइटी र हार्वर्डमा विदेशीहरूले जम्मैले त्यो बसेर चलाइरहेको छन्। त्यस कारण हामी त्यो पाउने हो भने खुला चाहिँ राख्नैपर्छ। तर हाम्रो अब अलिकति कन्टेक्स्ट गर्दाखेरि चाहिँ संरक्षण समिति या सिफारिस समिति जस्ता पनि विचार गर्न सकिन्छ। म पूर्ण सहमत छु, त्यसमा हामी छलफल गर्छौँ। प्रश्न आउला नि त त्यो अवस्थामा त्यो वैधानिकता दिनको लागि राखिया हो। अब समितिको सिफारिस गर्ने नगर्ने चाहिँ हामी छलफल गरेर अगाडि बढाउँला। परिभाषामै मन्त्रालय भनेको शिक्षा विज्ञान भौतिक
यो राख्नु पर्यो। परिभाषामा यहाँ के यहाँ राखे पनि फरक पर्दैन होला। कुन कुन नै मान्यज्यूले जहाँ जहाँ राख्नु भएको छ त्यो पास होइन फेरि, यो चाहिँ क्लियर हो, सबै पास भएको।
मैले खालि के भन्नु खोजेको भने मैले अब यो विधेयक
राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले व्यवहारमै आर्थिक विकास र समृद्धिको कार्यभार पूरा गर्नुको विकल्प नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा सदस्यमा शपथ ग्रहण गरेपछि बसेको राष्ट्रिय सभाको बैठकमा श्रेष्ठले प्रकृति र पुर्खाले आर्जेको यस्तो सुन्दर देश हुँदाहुँदै लाखौं युवा खाडी मुलुकमा गएर पसिना बगाउन बाध्य भएको भन्दै अब त्यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। नेकपालाई नेपाली जनताले बहुमत दिएको र सरकारले पनि संघीयता कार्यान्वयनका लागि गुणात्मक काम अघि बढाएको भन्दै नेपाली समाज र जनजीवनलाई सकारात्मक दिशातर्फ अघि बढाइरहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय एकताको सवालमा भारतले मिचेको लिम्पियाधुराको नेपाली जमिन फिर्ता गर्न पहल गर्नुपर्ने, लोकतन्त्र आधारभूत मान्यतालाई विकास गर्दै प्रतिगमनका सारा षड्यन्त्र असफल पार्नुपर्ने पनि बताउनुभयो। उहाँले देश विकासका लागि एक पक्षले अर्को पक्षलाई दोष दिएर नभई आत्मसमीक्षा गर्न सक्नुपर्ने र समृद्धिको यात्रामा हातेमालो गर्नुपर्नेमा जोड दिनुभयो।
जनादेशले सरकारलाई मुख्य जिम्मेवारीमा दिए पनि, हाम्रो सरकारको नै मुख्य भूमिका भए पनि तिनटै सरकारको संयोजन गरेर यो कामलाई नेतृत्व गर्नुपर्ने र सम्पादन गर्नुपर्ने मुख्य भूमिकामा सरकार रहे पनि हामीले सरकारले मात्रै यो काम गर्न सक्छ भनेर बुझ्नु हुँदैन। हामीले यो देशको प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, अरू प्रतिपक्षी पार्टीहरू, देशमा भएका सबै सामाजिक राजनीतिक शक्तिहरू सबै मिलेर सहकार्य गरेर हामी काम गर्नुपर्ने आवश्यकता छ। तब मात्रै राष्ट्रको यो गन्तव्य पुरा गर्न सकिन्छ। त्यसको निम्ति म तीनवटा क्षेत्रमा मिलेर काम गर्न, सहमति र सहकार्यका आधारमा काम गर्न प्रमुख प्रतिपक्षी लगायत सबैलाई पनि विशेष अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। पहिलो कुरा, लिम्पियाधुरा लगायतका नेपालको भूभाग जति मिचिएका छन्, अतिक्रमित भएका छन्, ती सबै भूभागहरू फिर्ता गरेर नेपालको भौगोलिक अखण्डताको रक्षा गर्ने, नेपालको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्ने र नेपाललाई एउटा स्वाभिमानीपूर्ण राष्ट्रको रूपमा उभ्याउने कुरामा यो राष्ट्रियताको सवालमा नेपालका सबै शक्तिहरू, सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, सबै पेसागत शक्ति र सबै जनता मिलेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यसमा हामीले यो वा त्यो गर्नु हुँदैन, राष्ट्रिय एकता आवश्यकता छ। दोस्रो कुरा, हामीले आज लोकतन्त्रको रक्षामा, लोकतन्त्रको प्रभावकारी अभ्यासमा र लोकतन्त्रको विकासमा पनि एकता कायम गर्नुपर्ने जरुरी छ। हामीले धेरै ठुलो मेहनत गरेर, धेरै ठुलो सङ्घर्ष गरेर यो लोकतन्त्र स्थापित गरेका हौँ। यो लोकतन्त्र नेपाली बाटोबाट हामीले स्थापित गरेका छौँ र लोकतन्त्रको आफ्नै मोडेल हामीले स्थापित गरेका छौँ। यो पहिला कुनै पनि मुलुकमा भएछ लोकतन्त्रको बाटो अख्तियार गरेर प्राप्त लोकतन्त्र होइन। यो लोकतन्त्रको मोडेल पनि पहिला परम्परागत रूपमा कुनै देशमा स्थापित लोकतन्त्रको यान्त्रिक अन्धानुकरण होइन। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, तर चीन वा भियतनाम वा कोरिया वा क्युबा जस्तो कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा अधिपत्यमा स्थापित प्रकारको नयाँ जनवाद वा जनताको जनवाद पनि होइन। यो संविधानले यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा, नयाँ मोडेलको लोकतन्त्रको रूपमा संस्थागत गरेको छ। यसले यो लोकतन्त्रलाई हामीले नेपाली मोडेलको लोकतन्त्रको रूपमा हामीले व्यवस्थित गरेका छौँ, संस्थागत गरेका छौँ। यसलाई अझ हामीले परिमार्जन र विकास गर्दै जानुपर्छ। लोकतन्त्र पूर्ण हुँदैन।
जनताहरूलाई अधिकार सम्पन्न गराउने अभियानमा चाहिँ हामीहरू छौँ। हामीमा आउने संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग आउने विधेयकहरू यदि चाहिँ संविधानको चाहिँ मर्म र भावना अनुकूल छैनन् यद्यपि यदि भने त्यो मर्म अनुसार, संविधानको मर्म अनुसार समावेशी समानुपातिक सिद्धान्तलाई चाहिँ अझ बढी व्यवस्थित गर्नको लागि हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ, राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुनेछ। यो दिशामा हामी अग्रसर भएर चाहिँ अगाडि लाग्नेछौँ।
अझ नेपाललाई समृद्ध बनाउनको लागि, अझ आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरणको लागि हामीले सोचेको समाज, हामीले सोचेको नेपाल बनाउनको लागि फेरि हामी एक ठाउँमा उभिनु छ। हामीले 2 वर्ष कार्यकाल अवधि पुरा गर्दै गर्दा राष्ट्रिय सभामा साँच्चै हामी सौहार्द रूपमा हामी विषयवस्तुमा केन्द्रित रहेर विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने, विधेयकहरूमा छलफल गर्ने कुराहरूमा हामी केन्द्रित रह्यौँ। त्यसै गरी आगामी दिनहरूमा पनि हामी के सत्ता पक्ष के प्रतिपक्ष कानुन निर्माण गर्दा, ऐन निर्माण गर्दा, विधेयकहरूमा छलफल गरिरहँदा हामीले बनाउने ऐनहरू, हामीले बनाउने कानुनहरू न्युट्रल हुनुपर्छ।
प्रमुख विपक्षी दल नेपाली कांग्रेसले पार्टीको भेला, सम्मेलन र सभाहरू स्थगित गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पत्रकार सम्मेलन गरी पार्टी र भातृ संघ संस्थाको सबै तहका ठूलो भेला, सम्मेलन र सभा लगायतका कार्यक्रम अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरिएको बताउनुभयो। क्रियाशील सदस्यता वितरण तथा नवीकरण लगायतका 14औं महाधिवेशनका तयारी कामहरू भने जारी रहने प्रवक्ता शर्माले बताउनुभयो। कोरोनाको जोखिम सामना गर्ने साझा अभियानमा सरकारलाई साथ दिने उहाँले जानकारी दिनुभयो। सरकारी लापरवाही र ढिलासुस्तीका कारण कोरोनाको संक्रमण भित्रिन या फैलन सक्ने खतरालाई गम्भीर रूपले लिएर सरकारलाई खबरदारी गरिरहेको उहाँले बताउनुभयो। प्रवक्ता शर्माले त्रिभुवन विमानस्थलतर्फका संक्रमण प्रवेशको खतरालाई अझ कडाई गर्न र थल मार्गबाट निर्वाध जारी आवागमनमा आवश्यक कडाई गर्दै नाकाहरूमा स्वास्थ्य जाँचको केन्द्र तत्काल भरपर्दो स्थापना गर्न पनि आग्रह गरेको छ।
नेपाल पनि जोखिममा रहेको राष्ट्र मध्येमा भनेर जनाउ दिइसकेको छ। यो जनाउ दिइसकेको बेलामा नेपाली कांग्रेस पार्टीले हाम्रा अनेक विमतिका विषयहरूलाई अलग थाती राखेर ती विषयहरूलाई अलग रूपमा छलफल र सम्बोधन गर्नुपर्ने विषयलाई मध्यनजर राखेर दृष्टिगत गरेर तर राष्ट्रिय रूपमा अहिलेको जोखिममा सरकारलाई सम्पूर्ण रूपले साथ सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दछ। नेपाली कांग्रेस पार्टी यो जोखिम सामना गर्ने साझा राष्ट्रिय अभियानमा सरकारलाई सम्पूर्ण रूपले साथ दिने हामीले घोषणा गरिसकेका छौँ, त्यो दोहोर्याउन चाहन्छौँ। र सरकार र सम्बन्धित निकायहरूले यो जोखिमलाई सामना गर्न विविध रणनीतिहरू क्रमशः निर्माण गर्नुपर्ने हुन्छ र त्यो निर्माण गर्दै गर्दा ती रणनीतिहरूको पालना र कार्यान्वयनमा चाहिँ सबै नागरिक पङ्क्तिले, सबै सङ्घ संस्थाले, सबै दलले त्यसलाई साझा दायित्वबोधका साथ आत्मसात गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलको तर्फबाट पनि हामी अपिल र आग्रह गर्न चाहन्छौँ। विश्व स्वास्थ्य सङ्गठनले गराएको सचेतता, नेपाल सरकारको आग्रह र जोखिमसँग राख्नुपर्ने सतर्कतालाई दृष्टिगत गरेर नेपाली कांग्रेस पार्टीले पार्टी एवं पार्टीसँग आबद्ध संस्थाहरूका सबै तहका ठूला भेला, सम्मेलन र सभा जस्ता कार्यक्रमहरू आजकै मितिबाट लागू हुने गरी अर्को सूचना नगरिएसम्मलाई स्थगित गर्ने हामीले निधो गरेका छौँ। तर सँगैमा एउटा प्रष्टीकरण मैले लिखित रूपमै पनि छ यहाँ, मैले बोल्दै गर्दा पनि बताउँ, नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशनको तयारीको क्रममा पनि हामी छौँ। त्यसैले 14औं महाधिवेशनको तयारीका लागि गरिनुपर्ने आन्तरिक कर्महरू जस्तो पार्टीको स्थानीय तहको बाँकी रहेको समायोजनको प्रक्रिया अहिले रोकिने कार्यक्रमभित्र ती पर्ने छैनन्, आन्तरिक रूपमा ती विषयहरू सम्पादन हुँदै अगाडि बढ्नेछन्। नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको नवीकरण र नयाँ वितरणको प्रक्रिया यो पनि आन्तरिक रूपमा सम्पादन गर्ने क्रमलाई हामी अगाडि बढाउनेछौँ। र सँगैमा नेपाली कङ्ग्रेस पार्टीले राजनीतिक प्रकृतिका, सार्वजनिक प्रकृतिका कार्यक्रमहरू स्थगन गरिसके पछाडि कोरोना भाइरसको सन्दर्भमा कोभिड-19को जोखिमबाट नेपाली समाजलाई सूचित गर्ने सन्दर्भमा सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घर घरसम्म सतर्कता र चेतनाको अभियान पनि पार्टी र पार्टीसँग आबद्ध संस्थाहरू मार्फत विविध ढङ्गले अघि बढाउने निधो गरिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बीआरसी ओपन स्क्वास प्रतियोगिता शुक्रबारबाट सुरु हुने भएको छ। आयोजक नेपाल स्क्वास संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 23 देखि 27 गतेसम्म हुने जानकारी गराएको छ। सातदोबाटो स्थित स्क्वास हलमा हुने प्रतियोगितामा पुरुष खुल्ला, महिला खुल्ला र मास्टर 45 वर्ष भन्दा माथि गरी 3 विधामा प्रतिस्पर्धा हुनेछ। पशुपति रोड क्यारियरको मुख्य प्रायोजन रहेको प्रतियोगितामा बेलायतको ब्रिटिस गोर्खा आर्मीका 10 खेलाडी गरी कुल 60 जना खेलाडीहरूको सहभागिता रहने संघका सचिव शम्भु तण्डुकारले जानकारी दिनुभयो।
60 जना भन्दा बढी खेलाडीहरूले भाग लिइरहेका छन् भने यसपालि बेलायतको ब्रिटिस गोर्खा आर्मीबाट 10 जना स्क्वास खेलाडीहरूले समेत भाग लिएको जानकारी गराउँदछौँ। हालै डिसेम्बर 1 देखि डिसेम्बर 10, 2019मा नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत स्क्वास खेलमा दुवै पुरुष तथा महिला टिम इभेन्ट्समा देशलाई काँस्य पदक दिलाएको सर्वविदित नै छ। सालमा काँस्य पदक विजेता पुरुष खेलाडीहरू अरान्त केशर सिम्मा, अमृत थापा मगर, दीपक थापा र अमिर ब्लोन तथा महिला खेलाडीहरू कृष्णा थापा, भावना सुनुवार, विपना ब्लोन र स्वस्नानी श्रेष्ठज्यूहरूलाई नेपाल स्क्वास राकेट सङ्घबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
सत्तारूढ नेकपा निकट अनेरास्ववियुले झापामा सुखानी स्मृति दिवस मनाएको छ। बुधबार बिहान अनेरास्ववियु सहसंयोजक रञ्जित तामाङ सहितको टोलीले सुखानी पुगेर झापा आन्दोलनका तत्कालीन 5 योद्धाहरूको स्मृतिमा दिवस मनाएको हो। कार्यक्रममा अनेरास्ववियुको सहसंयोजक रञ्जित तामाङ, नेता सुरेन्द्र बस्नेत र सुनिता बरालले सुखानीका शहीदहरूको योगदानको स्मरण गर्नुभएको थियो। उहाँहरूले तत्काल झापा विद्रोहका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। गत फागुन 12 गते 80,300 पुगेर नयाँ कीर्तिमान बनाएको सुनको मूल्यले बुधबार अर्को नयाँ रेकर्ड कायम गरेको छ। सुन प्रति तोला एकै दिन 2200ले बढेको छ। मंगलबार 75,300मा कारोबार भएको छापावाला सुन बुधबार 80,500मा पुगेर ऐतिहासिक रेकर्ड बनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 80,200मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी मंगलबारको तुलनामा 20 रुपैयाँले बढेर प्रति तोला 880मा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक कारोबार 4.54% घटेको छ। 1509.67 को बिन्दुबाट सुरु भएको बुधबारको कारोबार 68.47 अङ्कले घटेर 1441.20 बिन्दुमा पुगेको हो। उता सेन्सिटिभ परिसूचक पनि 15.17 अङ्कले ओह्रालो लागेको छ। बुधबार कारोबारमा आएका 174 कम्पनीका 67,71,000 किता सेयर किनबेच हुँदा 2 अर्ब 90 करोड 84 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 12 उपसमूहमा सबै उपसमूहहरू ओह्रालो लागेका छन्। बुधबार नेपाल लाइफ इन्स्योरेन्सले 26 करोड 66 लाख बढीको कारोबार गर्दै सबैभन्दा धेरै कारोबार गर्ने कम्पनीको सूचीमा दर्ता भयो।
अमेरिकाको मध्यपूर्वी राज्य टेनेसीमा आएको आँधीमा परी 24 जनाको मृत्यु भएको अमेरिकी अधिकारीले बताएका छन्। स्थानीय समय अनुसार मंगलबार बिहानबाट आएको आँधीका कारण हालसम्म ज्यान गुमाउनेको संख्या 24 पुगेको बुधबार प्राप्त समाचारमा जनाइएको छ। आँधीले उक्त राज्यको राजधानी न्यासभिलमा धेरै संरचनामा क्षति पुर्याएको अधिकारीहरूले जानकारी दिएका छन्। न्यासभिलको अग्नि नियन्त्रण विभागले आँधीका कारण 140 भन्दा बढी भवन भत्किएको र कैयौं व्यक्ति भवन भग्नावशेषमा पुरिएको हुन सक्ने आशंका व्यक्त गरेको छ। ACC eastern region T20 cricket प्रतियोगितामा नेपालले पहिलो जित हात पारेको छ। यसअघि लगातार दुई खेलमा पराजित भएको नेपालले बुधबार घरेलु टोली थाइल्याण्डलाई 9 विकेटले पराजित गरेको हो। थाइल्याण्डले दिएको 67 रनको सामान्य लक्ष्य नेपालले 5.3 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि ओपनर कुशल मल्लले अवजित 36 र पवन सर्राफले अवजित 27 रन जोडे। पहिलो जितपछि नेपालले 3 खेलबाट 2 अङ्क जोडेको छ। नेपालले शुक्रबार अन्तिम खेलमा सिंगापुरसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले शीर्ष 2 स्थान बनाउन अब सिंगापुरमा बुधबार नै हुने खेलमा हङकङसँग पराजित हुनुपर्नेछ भने अन्तिम दिन हङकङले मलेसियालाई पनि पराजित गर्नुपर्नेछ। लिभरपुललाई हराउँदै चेल्सी एफए क्लबको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति भएको पाँचौं चरणको खेलमा चेल्सीले लिभरपुललाई 2-0 गोल अन्तरले हराएको हो। लन्डन क्लबसँग पराजित हुँदै लिभरपुल एफए कपबाट बाहिरिएको छ। लिभरपुलले लन्डन क्लबको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा सिजनको दोस्रो हार बेहोर्यो। लिभरपुलले आश्चर्यजनक तरिकाले टोलीमा 7 परिवर्तन गरेको थियो। गत शनिबार सिजको पहिलो हार बेहोर्ने क्रममा वाटफोर्डसँग पराजित भएपछि लिभरपुलले टिममा फेरबदल गरेको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल। प्रत्यारोपण सफल भएसँगै ओली आइसियुमा। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले पद तथा शपथ ग्रहण गरे। नेपाली कांग्रेसका असन्तुष्ट नेताहरूद्वारा प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने निर्णय। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।